हेलो, गुड मर्निङ साथीहरू, मेरो अर्को भिडियोमा तपाईँलाई स्वागत छ। म भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ बजारतिर हिँडेको। बजारमा मेरो थोरै काम छ। काम भन्दा पनि कुखुरालाई भ्याक्सिन ल्याउनु पर्ने, अनि हामी समूहको मिटिङ पनि छ साथीहरू, त्यही भएर हिँडेको नानी बोकेर। मिटिङ सकाएर अनि कुखुरालाई भ्याक्सिन लिएर आउनुपर्ने। म चाहिँ अहिले अस्तिकै ठाउँमा सलेरी जङ्गलमा आएर भिडियो स्टार्ट गरेको। के गर्नु साथीहरू, जानै पर्यो। नानी बोक्दै भए पनि जानै पर्यो, ल्याउनै पर्यो कुखुरालाई भ्याक्सिन। अनि समूहको मिटिङमा पनि जानै पर्यो बसिसकेपछि। त्यही भएर हिँडेको साथीहरू, के कस्तो हुन्छ हेर्नुहोला है त साथीहरू आजको भिडियो। मेरो छोरा चाहिँ हा भन्दैछ, चराचुरुङ्गी केही देख्नै हुँदैन क्या, हा भनिहाल्छ के मेरो छोरा। आज त यहाँ धनकुटामा त पानी पर्ला पर्ला जस्तो छ मौसमहरू। मौसम त धुम्म धुम्म पनि छ, घाम पनि लाग्छ, धुम्मिन्छ पनि, यस्तै छ साथीहरू। हेर्दै गर्नुहोला है त साथीहरू। म चाहिँ त डम्पिङ साइट आइपुगिसकेँ। अस्तिकै ठाउँमा आएर नि भिडियो गर्दैछु, अस्तिकै ठाउँ ठाउँमै भिडियो गर्छु। मान्छे देख्ने बित्तिकै मलाई लाज लागिहाल्छ साथीहरू, त्यही छ समस्याको कुरो। अनि मैले अस्तिकै लुगा लगाएर हिँडेको, आज पनि फेरि अस्तिकै भिडियो लायो भनेर नसोच्नु होला साथीहरू, आजको नै भिडियो यो। के गर्नु साथीहरू, जाँगर धेरै भएपछि, लुगा धुने जाँगर बढी भएपछि यस्तै हो। खै कसले के भन्ने, एकजना हाम्रो बाजेले भने जस्तै जाँगर चाहिँ भुँडी सुँगुरकै जति भएपछि त्यस्तै हुन्छ के साथीहरू। जाँगर बेसी छ, लुगा धुनु भनेपछि एउटै अल्छी लाग्दैन। तिन चारचोटि नलाइकन त धुन कहाँ हुन्छ त। धेरै लुगा धोयो भने लुगाको रङ जान्छ साथीहरू, त्यही भएर चार पाँच खेप लाएर मात्रै लुगा धुनुपर्छ
शाबाश बेटा।
है त साथीहरू। हामी चाहिँ मेरो छोरा र म भनौँ न, हामी डम्पिङ साइट झिका पो कस्तो आउँछ, डम्पिङ साइट आइपुग्यौँ साथीहरू। धनकुटाको डम्पिङ मतलब फोहोर फाल्ने ठाउँ यहाँ चाहिँ कस्तो दुर्गन्धको स्रोत यही डम्पिङ मात्रै होला हौ। कुहिएकै सामान फोहोरहरू आउँछ कि क्या वहीँ डङ्गन आउँछ यो डम्पिङ साथीहरू। हामी चाहिँ हिँड्दै हिँड्दै डम्पिङ आइसक्यौँ। अब स्कुलहरू जाँदै हुनुहुन्छ। यता चाहिँ हिले सङ्खुवासभा खाँदबारी कता कता भोजपुर कता कता जाने बाटो होला, जाने बाटो हो मेन रोड साथीहरू। हाम्रो चाहिँ मेन रोडदेखि कहाँ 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 भित्र गाउँतिरै पर्छ घर। नानीसँग त टेम्पोमै गाडीमै आउँदा नि हुन्थ्यो होला नि त, टेम्पोमै भनेर भन्नुहुन्छ होला साथीहरू। के गर्नु गरिबी मान्छे, पैसो छैन, पैसो नभएपछि त हिँड्नु परेको नि हौ साथीहरू। साथीहरू म तपाईँलाई धनकुटा बजारको नजरा देखाउँछु ल। धनकुटा बजारको नजरा यस्तो डाँडा काँडा देखिन्छ साथीहरू। हामी चाहिँ अब म चाहिँ सरस्वती चोकदेखि फर्केको।
यता चाहिँ मेरो छोरा सुती गएर बोकेर हिँड्दै हुनुहुन्छ, म चाहिँ डोको बोकेको छु। अनि हामी चाहिँ अब यो आन्टीले चाहिँ डोको पुऱ्याउनु हिँड्नुभएको पर माइजरको। अनि हामी चाहिँ अब घर फर्केको, हाम्रो मिटिङ पनि सिद्धियो, मैले भ्याक्सिन पनि लिएर आएँ। अब गएर कुखुरालाई भ्याक्सिन पनि लाउनु पर्ने, तर मलाई नलाइदिने मान्छे छैन, पानीमै आज त घोलेर दिने हो। अब के गर्नु, जिन्दगीको गोरेटोमा अब एक्लै भएपछि यस्तै छ। अब हामी यहाँ जाँदैछौँ, हामी चाहिँ सल्लेरीमा आइपुग्यौँ। मेरो आन्टीको बिजोग, मेरो नानी तेर्सी गएको छ। आयो यस्तै छ है साथीहरू, गर्मी न गर्मी छ, पानी पनि परेको छैन, पानी पर्न आँटेको जस्तो छ तर पानी परेकै छैन र गर्मी धेरै छ। आज पानी पर्छ जस्तो छ है साथीहरू। धन्दा सबै मतलब भनौँ न धन्दा बढार कुढार सबै सकेर पनि खाना पनि बसाइसकेँ। अब म कुखुराको लागि तातो पानी तताउँछु। मेरो बाबु चाहिँ अहिले खाना मैले दिएर सुतिसकेको छ। अब बेलुकाको लागि कुखुरा त पानी बसाउँछु साथीहरू। के गर्नु, मेरो त काम त यस्तै छ। अझै आउन चाहिँ हामी अघि नै आइपुगेको, आन्टी पनि उता फर्किनु भयो। अनि म चाहिँ यहाँ कुखुराहरूलाई पानी बसाउनु पर्यो। भ्याक्सिन पनि नलाई भयो आज। अब बेलुका पानीमा घोलेर दिने भनेको। अब दुईजना मान्छे, दुईजना भनौँ न, नानी हेर्ने एकजना अनि भ्याक्सिन लाउने दुईजना चाहिन्छ। अब कहाँबाट मान्छे, अब तल अघि सोधेको औषध भ्याक्सिन किन्ने ठाउँमा कुखुराको डक्टर साहबलाई आँखामै लगाएको राम्रो हो भन्नु चाहिँ भन्दै हुनुहुन्थ्यो। अब के गर्नु, ला मेरो लुगा भिजिहाल्छ फेरि। खै मान्छे नभएपछि त अब जे भए पनि बनाउनु पर्यो। कस्तो लुगा भिजेको मेरो साथीहरू, यस्तै छ। एउटै भ्लग हेर्दा नि तपाईँलाई के लाग्छ होला है। यहाँ अब चिसोमा फेरि दाउरा नबलेर खरानी पनि फाल्ने बेला भएको छ। पानी बसाउँछु अनि भात पनि खाना पनि पाक्छ अनि सब्जी बनाउँछु अनि खाएर मात्रै म आज बेलुकाको काम गर्छु साथीहरू। आज मलाई अलिक खाजा नखाएको कि भोको लागिरहेछ कि। सब्जी बनाउँछु, दाल अघि नै बनाइवरी बाबुलाई दिएर बाबु सुतिसक्यो। अब म चाहिँ खाना पाक्छ, सब्जी बनाउँछु। सब्जी पनि के खानु साथीहरू, सब्जी पनि केही छैन, दाउरा बल्दैन फेरि। बाँसको दाउरा पनि चिसोले बल्दैन अनि के भन्नु र। अघि यसले नै मेरो हातमा पोलिदिएको छ। साथीहरूमा चाहिँ पानी पनि बसिसक्यो। अब म सब्जी बनाउँछु। सब्जी पनि के सब्जी मतलब तरकारी चाहिँ आज मलाई टमाटरको फट्के मतलब टमाटर फट्काएको खानु मन लागेको छ। टमाटर फट्के साथीहरू मेरो चाहिँ अब तरकारी भनौँ न अचार, टमाटरको अचार बन्दैछ यहाँ। यस्तो छ मेरो आजको टमाटरको फट्के। यो सङ्गुवा, एउटा टिकटकमा भन्नुहुन्छ नि एउटा बाजेले, के पो सर्याम ए ल्याम मल्याम हो खाने हो, टिउ टिउ गरेर लेख्छ। फेरि एक नजर देखाइदिन्छु ल फट्केको। खोर्सानी लगाएको छु। अब खाना खाएर भेट्छु ल। अनि
साथीहरू सबै काम सिद्धाएर पनि खाना अब त खाना त अघि नै खाएको। मेरो नानीलाई पनि सुताइसकेँ मैले, मेरो नानी पनि सुतिसक्यो। आज मलाई त्यति साह्रो मलाई नि सन्चो छैन साथीहरू, म पनि सुत्न आँटेको। भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। नयाँ जोडिनु भएकोहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। बाई।